आत्मवन्दन नमस्ते। एकार्ट टोलद्वारा लेख्नुभएको पावर अफ now हामीले स्वाध्याय गरिरहेका छौँ। अगाडि बढाउँछु। यहाँ के छ भनेदेखि नयाँ टपिक छ, सानो सब हेडिङ छ, अप्रकट सत्तासँग सम्बन्ध भन्ने छ है। मैले आज यो हिजो यो पढेर त पुरा भ्याएको थिएँ, यसको चाहिँ ब्रिफिङ गर्नेछु। अप्रकट सत्ता भनेको के होला जस्तो लाग्न सक्ला होइन, तर हामी धेरै यहाँ सबै साधक मित्रहरू प्राय धेरै भएको हुनाले हामीलाई थाहा भइसकेछ अप्रकट सत्ता। यहाँ के हुन्छ भनेदेखि सुरु सुरुमा चाहिँ हामीलाई अप्रकट सत्ता भनेको के हो जस्तो लाग्न सक्छ। सिम्पल भाषामा भन्दा कस्मिक इनर्जी, त्यो ब्रह्माण्डीय चेतना नै अप्रकट सत्ता हो। तर यसलाई जब गहन साधकले अप्रकट भन्नुहुन्न, किनभने उहाँले महसुस गरेपछि सधैँ चारैतिर देख्ने भएको हुनाले, चारैतिर महसुस गर्ने भएको हुनाले उहाँलाई प्रकट नै फिल हुन्छ पछि आएर, पछि पछि। तर सुरुमा चाहिँ अप्रकट सत्ता जस्तो लाग्छ। अप्रकट सत्ता किनभने त्यो सत्ताको आफ्नो रूप छैन कि त्यो सत्ताले के गर्छ अरूको, जस्तो हामी भित्रै त्यो छ, जनावरभित्र त्यो छ, रुख बिरुवाभित्र छ, त्यसकारण सिधै एक्लै त्यो प्रकट भएको हामीलाई महसुस हुन्न। त्यसकारण त्यो अप्रकट सत्ता भनिएको छ। तर गहन साधनामा गयौँ भने हामीलाई पछि के फिल हुन्छ भने त्यो प्रकट देखिन्छ के, फुलमा पनि फुलेको देखिन्छ, पानी पर्दा पनि त्यही देखिन्छ, हावामा पनि त्यसैलाई महसुस गर्छौँ, हिँड्दा डुल्दा आफैसित पनि त्यसलाई महसुस गर्छौँ। त्यो फेरि हाम्रो लागि त प्रकट भइसकेका हुन्छ। तर अब यो लेखकले चाहिँ बुझाउनलाई अप्रकट सत्ता भन्नुभएको छ। र अप्रकट सत्तासँग सम्बन्ध भनेर हिजो हामीले पढेको थियौँ त्यही हेडिङ। र एउटा चिज यहाँ चाहिँ यो चाहिँ कस्तो छ भने सानो एउटा प्याराग्राफमा धेरै चिज भनिएको हुनाले यसलाई म अलिकति विस्तृत रूपमा भन्न चाहन्छु। उपस्थिति र भित्री दिएको बिचमा के सम्बन्ध छ भन्ने छ कि। फेरि यहाँ एउटा यो सबै शब्दहरू कस्तो छ भने यो जुन राइटरले नेपालीमा जसले उल्था गर्नुभएको छ, अब उहाँले कस्तो हुन्छ नि आध्यात्मिक शब्द टर्मोलोजीहरूसँग जो धेरै परिचित हुनुहुन्छ उहाँले एकदम सजिलै उल्था गर्न सक्नुहुन्छ। आध्यात्मिक शब्दहरूसँग थाहा भएन भने कस्तो हुन्छ भने ठ्याक्क उल्था गर्न, अनुवाद गर्न चाहिँ एकदम गाह्रो हुन्छ। उपस्थिति भनेको के हो यसलाई चाहिँ बुझ्नु जरुरी छ कि उपस्थिति के हुन्छ भनेदेखि एउटा उपस्थिति के छ, एउटा उपस्थिति अहिलेको उपस्थिति के भइरहेछ यो बुझ्नु छ। अहिले तत्काल अहिले के छ भने हामी हजुरहरू जुममा हुनुहुन्छ, म पनि जुममा यो एकार्ट टोलले लेख्नुभएको किताबको बारेमा भनिरहेको छु। साथसाथै पृथ्वी पनि छ, साथसाथै चन्द्रमा छ, सूर्य छ, पृथ्वीमा विभिन्न गतिविधि सँगैसँगै भइरहेछन् जुन हामीलाई थाहा छैन। कुनै ठाउँमा पानी पर्यो होला, कुनै ठाउँमा हावा चलिरह होला, कुनै ठाउँमा हिउँ परिरह होला भनेको अहिले वर्तमान क्षण नै उपस्थिति हो। जब मन छ नि, मन त वर्तमानमा हुन्न, मन त के त मन बास गर्ने दुईटा ठाउँ छ के। बच्चाहरू हुन्छ नि, मेरो छोरो कस्तो छ भने कहिले रोहित कहाँ गइरहेको हुन्छ, कहिले रमेश कहाँ गएर घरै बास गर्दैन भने जस्तो, कहिले स्कुलबाट आउने बित्तिकै रमेश कहाँ जान्छ, बिहान फेरि रोहित कहाँ गइहाल्छ ऊ भने जस्तो। मन चाहिँ के गर्छ, कहिले पास्टमा जान्छ, कहिले फ्युचरमा जान्छ, घरमा त बस्दै बस्दैन हो। जब मनलाई बिस्तारै फकाउँदै फकाउँदै जब वर्तमान सत्तामा हामी टिकाउँछौँ नि, हो वर्तमान सत्तामा टिकाएर त्यो मन फेरि कुनै प्रेसरले होइन, फेरि कुनै चाहिँ एकदम फोर्स लगाएर चाहिँ हुन्छ नि, त्यो घोडालाई चाहिँ तबलामा लैजाँदाखेरि पिटी पिटी भित्र लगेर थुने जस्तो वा बाख्रालाई थुने जसरी मनलाई त्यो होइन, त्यो दमन हुन्छ। दमन के हो र दमन के होइन भने बुझ्नु बहुत जरुरी छ। मनलाई जबरजस्ती वाचफुल बनाउने दमन हो। तैँले वाचफुल हो है, सजग हो है, अहिले नै सजग हो नि, त्यो हुन्छ नि। यहाँ कैयौँ हामीले घटनाहरू देखेछौँ कि आर्मीहरू पुलिसहरू घन्टौँ घाममा लाइन लाग्दाखेरि बिहोस भएर लडेको पनि देख्छौँ नि हामीले फिल्महरूको उसमा, समाचारहरूमा होइन। एकदम प्रधानमन्त्री कसको ऊ हुन्छ, राष्ट्रपतिको हुन्छ, ऊ ठिङ्ग उम्मेकै उम्मे 8-9 घन्टादेखि वा 5-6 घन्टादेखि ठ्याक्क बेहोस भएर लटिरहेको देख्छौँ हामीले।
हामीले मनलाई जबरजस्ती गर्नु छैन। फेरि मनलाई के गर्नु छ त? म जबरजस्ती गरेर पनि हुन्न, नत्र यो भागेर चाहिँ रोहितमा जान्छ कि त रमेशमा जान्छ भने जस्तै, कि त वर्तमानमा जान्छ कि त पास्टमा, के गर्ने त भन्दाखेरि एउटा एकदम सजिलो उपाय छ कि। सजिलो उपाय के हो भने त्यसलाई वाचफुल भइदिने, वाचफुल भइदिने। जसरी हामी टिभीमा मजाले फिल्म हलमा बसेर न बगलकोलाई दुःख दिन्छौँ, न यतापट्टिकोलाई दिन्छौँ, न अगाडि पछाडि कसैलाई केही भन्दैनौँ नि हामीले। अहिले चाहिँ गौँथली फिल्म लाग्यो, धेरै मान्छे जानुभयो होइन, हजुरहरूमा त कसैले पनि हेर्न जानुभयो होला। फिल्म हलमा जाँदाखेरि न अगल बगल कसैको मान्छेले दुःख नदिएर स्क्रिनमा मात्र हेरिरहेको हुन्छौँ नि। तर त्यहाँ एउटा चिज के हुन्छ, हामी स्क्रिनभित्र पसेर हाम्रो मन पसेर कसैको समर्थन पनि गरिरहेको हुनसक्छ। तर यहाँ के गर्नु छ भने वाचफुल भइदिनु छ, दमन गर्नु छैन। जे जे चल्न दियो चलोस्, मनभित्र जति जति चिजहरू चलोस्, भावना चलोस्, विचार चलोस्, तर वाचफुल हुनु छ। त्यो कस्तो हुने रहेछ भने वाचफुल हुनु नै, मनमा चलेको विचार भावनालाई थाहा पाउनु नै यस्तो चिज हो, एउटा यस्तो कुन्जी हो, एउटा यस्तो चाबी हो जसले स्वतः मनलाई शान्त बनाउँछ, स्वतः मनलाई बिस्तारै शान्त बनाएर विचार रहित बनाउन थाल्छ। त्यो नै कुन्जी हो। मनलाई दमन गर्नु छैन। दमन गर्यो भने चुप्लाक मन नकरा यस्तो हामी अब एकदम बच्छु मन विचार आउन दिन्न भनेर अडिग भइदियो भने त्यो विस्फोट हुन्छ, कुनै बेला छटपटी हुन्छ, तनाव एकदम सहज किसिमले यसलाई लिएर जानुपर्नेछ। त्यसकारण यहाँ बुझ्नुपर्ने के छ भने स्वयंको विचार र भावनाबाट आफूलाई वर्तमान अहिलेकै स्थितिमा उपस्थित बनाउनु भनेको आफू स्वयं चैतन्य हुनु हो। तर अर्को बाहिर के भइरहेछ, बाहिर जे छ त उपस्थित नै छ हो, बाहिर त जहिले पनि छ छ हुन्छ के। यसलाई बुझ्नु, छ छ भनेको के छ, वर्तमान नै छ, जति बेला पनि वर्तमान हुन्छ। भूत कहिले पनि हामी जुन चिज पनि वर्तमान भएर आउँछ। पोहोर साल दसैँमा पनि त वर्तमान थियो, टिका लगाउने बेलामा हामीले के महसुस गरिरहेको थियौँ, वर्तमान के महसुस गरिरहेको थियौँ होइन। पहिलाको तिजमा छमछम त्यहाँ हामी नाच्यौँ हुम्ला, फेरि तिज आउँदैछ। अहिले हामीले तिजको बारेमा सम्झ्यो भने त भविष्य छ अहिले तिज, तर ठ्याक्कै तिजको दिन के हुन्छ त, त्यो नाच्ने वर्तमान भइहाल्छ। जहिले पनि हामीले अनुभव गर्ने वर्तमानलाई हो। हामीले कहिले पनि पास्टमा बाँचेनौँ, कहिले पनि भविष्यमा बाँच्दैनौँ। कहिले पनि यो लेखेर राख्नुहोस्, कहिले पनि म पास्टमा बाँचेको हुन्नौँ हामीहरू, न भविष्यमा बाँचेका हुन्छौँ, जहिले पनि वर्तमानमा बाँचेका हुन्छौँ। तर एउटा ठाउँमा हामी पास्ट र भविष्यमा बाँच्छौँ, त्यो मनमा। हामी मनमा अहिले चाहिँ बाँच्छौँ है, विगतमा जान सक्छौँ, पास्टमा जान सक्छौँ, तर यथार्थ जहिले पनि हाम्रो जीवन वर्तमानमा चलिरहेको हुन्छ। त्यसकारण वर्तमान स्थितिमा उपस्थिति हुनु नै उपस्थिति शुद्ध चेतना हो भनेर यहाँ लेखेको छ। भनेको हामी एकदम उपस्थित छौँ भने शुद्ध चेतनाको अनुभूति गर्छौँ। बाहिर पनि शुद्ध चेतना छ, किन छ यो बुझ्नुभयो त, हामीसँगै सबै चिज भइरहेको छ हो। यो छ भन्ने तत्त्व जुन छ नि, त्यो नै कस्मिक चेतना हो र हामी पनि यसैको लयमा हुन्छौँ भने हामी पनि शुद्ध चेतनामा हुन्छौँ। त्यो चेतना जुन मन र रूपाकारहरूको संसारबाट पुनर्प्राप्त गरिएको हो। अघि नै भन्यौँ, हामीले के गर्यौँ भने हामीले मनबाट तानेर फेरि जहाँ छौँ त्यहीँ लिएर आएको हो भन्छ। भनेको आकार प्रकार, घर, गाडी, कपडा कहाँ कहाँ उल्झेको हुन्छ होइन। उसको चाहिँ बाफ्रे त्यो मान्छे त फटा रहेछ, त्यसले यत्रो ठुलो घर बनाएको पक्कै भ्रष्टाचार गरेर रहेछ अनि उसको घरमा फेरि उसको आकारमा गयो नि त। मेरो अनुहारमा के भएको, म 17 वर्ष 18 वर्षको मात्रै छु, तर डन्डीफोर आएर अनुहार बिगार्दियो, मलाई अब के गर्ने होला भने त्यो आफ्नै रूपतिर गयो नि त। भने चाहिँ आकार, रूप, कार, गाडी, खाना, स्वाद सबबाट तानेर हामी कहाँ आयौँ भने शुद्ध चेतनामा आयौँ, मनबाट तान्यौँ। त्यस बेला अप्रकटसँग तपाईँको भित्री देहद्वारा सम्पर्कमा रहनुहुन्छ। यहाँ भित्री देह भनेको के हो भनेर स्वयंभित्रको चेतना सत्ता, स्वयंभित्रको आत्मसत्ता। यदि हामी चाहिँ वर्तमानमा जिउन थाल्यौँ भने टोटल्ली स्वयं सत्तालाई, स्वयंको सत्तालाई महसुस गर्छौँ।
र यो स्वयंको सत्तासँग, यो स्वयंको सत्ताले कसलाई महसुस गर्न सक्छ? यो ब्रह्माण्डीय सत्तालाई महसुस गर्छ। यसको सोर्स के हो भने हामी त उसैको सोर्स हो नि। त्यसो ब्रह्माण्डीय सत्ता, सो सत्तालाई महसुस गर्ने मान्छेले ब्रह्माण्डीय सत्तालाई महसुस गर्न सक्छ। त्यस बेला अप्रकट तपाईँ भित्री देहद्वारा सम्पर्कमा रहनुहुन्छ। अप्रकट भनेको कस्मिक ऊर्जा, कस्मिक चेतनासँग हाम्रो भित्रको चेतनाले सम्पर्क गर्न सक्छ त्यति बेला, जब वर्तमानमा एकदम घनीभूत वर्तमानमा हामी हुन्छौँ। चेतना उत्पन्न हुने परम स्रोतको गहन रूप अप्रकट हुन्छ। यो त बुझिसक्यौँ। चेतना उत्पन्न हुने परम स्रोतको गहन रूप अप्रकट हुन्छ। त अप्रकट नै हुन्छ, किनभने जस्तो हुन्छ नि कसलाई एउटा कुनै चिज के भन्न सकिन्छ त्यसलाई सबैभित्र हुने र सबैभित्र चाहिने चिजहरू हुन्छ नि। जस्तो हामी नुन हुन्छ नि, नुन त सुरुमा देखिन्छ, तर नुन चाहिँ दालमा घोलेको नुनलाई देखाउन त बडो गाह्रो भइहाल्छ। दालमा पनि नुन हुन्छ, अचारमा पनि नुन हुन्छ, त्यसपछि के भनेदेखि सब्जीमा पनि नुन हुन्छ। तर नुन चाहिँ सुरुमा प्याकेटमा त देखाउन सकिन्छ, तब पछि उसमा अप्रकट भइदिन्छ। केमा अप्रकट भइहाल्छ भने दालमा अप्रकट हुन्छ, तर स्वाद लिँदाखेरि थाहा पाइन्छ, देखिन्न नि दालमा। जब हामी दाल बनाउँछौँ त्यहाँ देखिन्न, अचारमा देखिन्न, सब्जीमा देखिन्न। त्यस्तै यो परम सत्ता के छ भने सबैतिर छ, त अप्रकट छ, प्रकट छैन कि म हुँ चेतना भनेर भन्दैन यसले। कहाँ छ त? हामी भित्रै छ, म भित्रै छ, म बोलिरहेको छु, थाहा पाइरहेको छु, हजुरहरूले सुनिराख्नु भएको छ, देखिराख्नु, जनावरहरू, रुख बिरुवाहरू सबै स्थूलभन्दा स्थूल वस्तुमा पनि, निर्जीवभन्दा निर्जीव वस्तुदेखि लिएर सूक्ष्मभन्दा सूक्ष्म चिजदेखि लिएर विराटभन्दा विराट चिजमा यो अप्रकट रूपमा छ। तर यसमा एउटा चिज के छ, गहन साधकहरूलाई यो महसुस भएको हुनाले हामीलाई प्रकट फिल हुन सक्छ। यो त फुलमा छ भने हामीले महसुस गऱ्यौँ नि, अहिले भर्खरै भनिरहेछौँ, अप्रकट चिजलाई थाहा पाइहाल्यौँ, त्यसको लागि हामीलाई प्रकट भयो। तर नयाँ मान्छेको लागि त यो अप्रकटै देखिन्छ, होइन? चेतना उत्पन्न हुने परम स्रोतको गहन रूप अप्रकट हुन्छ, त्यो अप्रकट नै हुन्छ। परम स्रोतमा पुग्ने स्मृतियुक्त चेतनामै भित्री दिएको बोध हुन्छ। अब यसमा यो चाहिँ ल्याङ्ग्वेज अलिक अलिक जटिल जटिल छ, तर एकदम सिम्पल ल्याङ्ग्वेजमा बुझ्दाखेरि के हो भने जब हामी गहन साधनामा हुन्छौँ र गहन साधनामा टोटल्ली इन्द्रियहरू हामीले अवेरनेसलाई, चेतनालाई कसरी महसुस गर्ने त? जब मन शान्त हुन्छ तब चेतनाको सानो धागो हामीले फेला पार्छौँ, होइन, महसुस गर्छौँ अब आफैभित्र चेतनाको धागो। त्यो चेतनाको धागो जब महसुस गर्न थाल्छौँ, बिस्तारै बिस्तारै हामी चेतनामा जिउन थाल्छौँ, समग्र होसमा जिउन थाल्छौँ। समग्र होसमा जिउँदाखेरि त्यो हामी अनायास अनोइङली उसँग जोडिसकेका हुन्छौँ, परम सोर्ससँग जोडिसकेका हुन्छौँ। तर हामीलाई त्यति बेला लाग्छ कि हामी परम सोर्ससँग जोडियौँ भन्ने जस्तो लाग्छ, तर यो एउटा भ्रम हो। किन भ्रम हो भने यो कस्तो हो भने बत्ती चाहिँ निभायौँ भने बत्ती त बोलेको छैन, तर के सोर्सभन्दा अलग छ र त्यो? त्यो त लाइन त अलरेडी तार कनेक्टेड नै छ नि। जति पनि घरमा हामी बत्तीहरू बाल्छौँ नि, निभाउँदैमा त्यो सोर्सबाट कलर हामीले तार काटेका त छैन, तार त जोडिएकै छ नि। भने हामी कहिले पनि सोर्सबाट अलग छैनौँ। तर हामीलाई यति बेला मात्र रियलाइज भयो कि म परम सत्तासँग जोडिए भन्ने हामीलाई लागेको हो। त्यसलाई हामी मन, हाम्रो विचार, हाम्रा भावनाहरूले हामीलाई अलग बनाएको थियो कि। तर जहिले पनि हामी उसैसँग छौँ, होइन, जहिले सधैँ छौँ, जन्मिएको पनि छौँ। यहाँ हाम्रो के भन्छन् भने एकजना व्यक्तिले भनेको सुन्छु कि मैले, भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो भने यो मान्छेले आत्महत्या गर्यो, आत्महत्या गर्ने मान्छे पापी हो भन्नुहुन्थ्यो। अचम्मलाई बिचरा उसले यत्रो आत्महत्या गरेछ, उसप्रति अलिकति दया राख्नुपर्छ, उसलाई बिचरा किन गर्यो होला, कति दुःख पर्यो होला भन्नु न। के भनेको भन्दाखेरि म ध्यानी हुनुहुन्थ्यो, म सानो सानोमा ध्यान गर्ने बेलामा किन पापी हो भने प्रकृतिले उसलाई खुवाएन, पानी आयो उसको लागि पार्या हो, घाम उसको लागि भएको, रुख बिरुवामा कसले यो प्रकृतिले कति मेहनत गर्यो, फलफुलहरू फुलायो, उसको लागि अन्न दाल सबै गर्यो, गाई भैँसीमा दुध ल्यायो, घिउहरू खायो, कसले दियो? कि उसले आफै बनाएको र? उसको लागि त प्रकृतिको कत्रो ठुलो योगदान छ। उसले कति मेहनत गर्यो। त्यत्तिकै जस्तो बाबुआमाले पढाइरहेको छोरो इन्जिनियर पढाउने बेलामा पढ्दिनँ भन्यो भने के हुन्छ? त्यस्तै गर्यो उसले। यो बेमान मान्छे रहेछ प्रकृतिसित चाहिँ यत्रो ईश्वरको उसलाई चाहिँ बिचमै पढाइ छोडे जसरी सोसाइटी गरिदियो, यो मान्छे बेमान हो भन्थ्यो कि एकजना साधना श्रम गर्ने उहाँलाई पछि लाग्यो भने साँच्चै भन्नुभएको रहेछ होइन, यत्रो प्रकृतिले यत्रो ठुलो आयोजना गरेछ हामीहरूलाई उ गर्नलाई, बिचमै त छोड्नु भएन नि होइन। बिचमै पढाइराखेर एमबिबिएस डक्टर पढाउँदा पढाउँदै 2 वर्षमा पढाइ छोडेर हिँड्या जस्तो भयो त। उहाँले त्यो भन्दाखेरि मलाई ए अँ साँच्चै हो भन्ने जस्तो लागेको थियो। अब यो के हुन्छ भने जब सहजतासँग, यो सहजता भन्ने चिज के छ भने फेरि यसमा जबरजस्ती नगर्दै बिस्तारै बिस्तारै गर्दा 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 कस्तो हुन्छ भने त्यो सर्कसमा चाहिँ एउटा रिङ हुन्छ नि, कम्मरमा फुवाइ फुवाइ घुमाउँछन् नि, एउटा रिङ घुमाउँछन्। सुरुमा मैले त घुमाउन सक्दिनँ, मैले कोसिस गरेको थिएँ होइन, मोटो मान्छे भएर पनि होला, तर मेरो एकजना गणेश भन्ने साथी हुनुहुन्छ नेपालगञ्जमा, उहाँलाई फुवाइ फुवाइ घुमाइदिनुहुन्छ, केटा मान्छे हो कि। तर उहाँलाई मैले सोधेँ तपाईँले यो कसरी घुमाउनुहुन्छ, कम्मरमा त मेरो साटो खसिहाल्छ, तल घुमाउनै सक्दिनँ। मैले यसको अभ्यास गरेको थिएँ, त्यो सानो टेक्निक जानेको चाहिँ मेरो त घुम्छ भन्नुभयो। त्यसपछि के रहेछ भने एकदम सहजै बिस्तारै बिस्तारै सजगताको अभ्यास गर्दा गर्दा एउटा ठ्याक्क एउटा बिन्दु पकडमा आउँछ, पकडमै आउनुपर्ने चिज रहेछ के। जबसम्म चिन्दैनौँ तबसम्म हुन्न। यो समग्र होसमा आउने एउटा ठ्याक्क बिन्दु हुन्छ एउटा, ए यहाँनिर यसरी सजग भयो भने टोटल अवेरनेस हुन सकिने रहेछ भन्ने थाहा हुन्छ। त्यसपछि टोटल अवेरनेस भयो भने अब हाम्रो चिज सिद्धियो, हामी सधैँ त्यो टोटल अवेरनेसलाई समातेर हामी सधैँ अवेर हुन सक्छौँ। हो, त्यहाँ पुगेपछि त्यसपछि हाम्रो एउटा एकदम राम्रो जर्नी सुरु भयो। अब त्यो गहन हुन थाल्छ, गहन हुन थाल्छ, अझै गहन हुन थाल्छ, त्यसपछि नयाँ यात्रा सुरु हुन्छ। त्यो भनेको चैतन्यको यात्रा सुरुवात हुन्छ। हस्, धन्यवाद।
हामी यो अध्यायलाई अझ भोलि पनि अगाडि बढाउने नै छौँ।